नमस्कार।
नमस्कार।
हाम्रो यो रोयल युवा क्लबको मेम्बरहरूद्वारा मानव बेचबिखन विरुद्ध एउटा सानो भिडियो उपस्थित गर्न गइरहेका छौँ। केही गल्ती भयो भनेमा कृपया माफ गरिदिनु होला।
एउटा गरिब किसान गाउँघरको जिम्मेदारनिर काम खोज्न जान्छ।
नमस्कार सर।
नमस्कार, बस्नु।
धन्यवाद सर। तपाईँसँग काम छ, म धेरै गरिब छु।
हेर्नु, मसँग त काम छैन, मलाई माफ गरिदिनु।
धन्यवाद।
धन्यवाद।
बुबा र छोराबीच कुराकानी हुँदै बेला एउटा चलाक मानिस आउँछ।
तपाईँ आइसक्नु भयो बुवा?
छोरा, छोरा यता सुन न, घरमा खाना पाएको छ कि छैन?
हजुर। छैन बुवा, घरमा खाना पकाउन सामान छैन।
किन छोरा? बस बाबु।
ल
हेर छोरा, हामीहरू धेरै गरिब छौँ।
हो,
अब यो खेतीपाती पनि धेरै पैसा कमाउनु सक्दैन। अब तिमी कतै कमाउनु जाऊ न।
हुन्छ,
के भयो काका?
बस बाबु।
धन्यवाद काका। कुनै समस्या छ कि क्या हो काका? म तपाईँलाई धेरै दिनदेखि हेरिरहेको छु कि तपाईँ दुखी हुनुहुन्छ।
एउटा समस्या छ बाबु।
के समस्या छ काका?
हेर बाबु, हामी धेरै गरिब छौँ। म एउटा किसान हुँ।
हजुर हजुर
अब यो खेतीपातीले पनि धेरै पैसा कमाउन सक्दिनँ।
हजुर।
अब त मेरो छोरो पनि भइसक्यो कमाउनको लागि। तिमीसँग केही काम छ भने भन न।
तपाईँको छोरो काम गर्न सक्छ काका?
सक्छ बाबु।
मनिर त एउटा तपाईँको छोरोको लागि एउटा राम्रो काम रहेको छ।
बाबु, छोरालाई कहिलेबाट काममा पठाउनु?
भोलिबाट त छोरालाई म लिन आउँछु के भोलि।
हुन्छ बाबु,
हुन्छ,
धन्यवाद बाबु।
धन्यवाद।
धन्यवाद।
भोलि बिहान किसानको घरमा चलाक मान्छे आउँछ र किसानको छोरालाई लिएर काममा जान्छ।
काका काका, हजुर आए। तपाईँको बाबु काम गर्न जानलाई रेडी भइसकेको छ काका।
आऊ अहिले नुहाउँदैछ, त्यसो भए तिमी अहिले बस न।
हुन्छ काका, छिटो बोलाइदिनु।
छोरा, यो छोरा पनि कति नुहाउँदो रहेछ।
काका काका, तपाईँको बाबु रेडी भएन? ल रेडी भयो बाबु।
हो,
किन छिटो, हामीनिर समयको पनि कमै छ।
ठिक राख बाबु, तिमी त्यो बस्ने ठाउँमा काम राख्छ अनि राम्रोसँग बस्नु, राम्रोसँग जानु बाबु।
बाई बाई।
कट कट।
ओ बाबु, एकछिन पकड न, आफ्नो नम्बर ल्याउ न।
के हो काका? ल ल, हुन्छ हुन्छ। यो लिनु मेरो भिजिटिङ कार्ड, यसमै मेरो नम्बर रहेको छ।
ठिक छ बाबु। अनि मेरो छोरा राम्रो राम्रो काममा लगाउने।
ल हुन्छ हुन्छ।
बाई बाई छोरा, बाई बाई बाबु।
बाई।
बेच्ने मान्छे किसानको छोरालाई ठगाई र पैसाको लोभ देखाई सहर लगेको छ।
आऊ बाबु आऊ, भित्र आऊ। एकछिन बसेर यहीँ आराम गर, म 2 मिनट पछि आउँछु है।
हुन्छ दाइ।
ल ल हुन्छ।
बेच्ने मान्छे किन्ने मान्छेसँग कुरा गर्दैछ।
हेलो सर, तपाईँको काम भयो। अहिले तपाईँ कहाँ हुनुहुन्छ?
म चाहिँ अहिले काठमाडौँको थापाथलीमा छु।
ए यता सुन्नु न त, त्यो काठमाडौँको पुरानो बिल्डिङनिर आउनु न, त्यहीँ भेट गरेर कुरा गरौँला।
हुन्छ, म अहिले नै आउँदैछु।
ल ल, छिटो आउनु।
बेच्ने र किन्ने मान्छेहरूबीच भइरहेको कुरा एउटा केटाले लुकेर सुनिरहेको छ।
Hello sir.
Hello, किन मलाई बोलायो?
सर, त्यो काम तपाईँ भन्नुभएको थिएन, त्यो एउटा केटा त्यो जालमा फसिसकेको छ।
ए लुकेश, तिमीले धेरै राम्रो काम गर्यो। ल भन त, त्यो केटालाई कतिमा बेच्छौ तिमी?
मेरो हिसाबले त त्यो केटाको म 1 करोड लिन्छु।
1 करोड? 1 करोड त धेरै बढी भयो। त्यसलाई म 80 लाखसम्म मात्र दिन्छु, मन्जुर छ भने भन।
80 लाख। ल ल, मलाई मन्जुर छ। कहिले लिएर आइदिउँ त त्यो केटालाई?
ल त, त्यसो भए तिमी मसँग त्यसले धेरै काम छ, त्यसो भए तिमी भोलि 8 बजीतिर यहीँ ठाउँमा लिएर आइदिनु त।
ल ल ल, हुन्छ, ओके।
हुन्छ।
लुकेर हेरिरहेको केटाले अब पुलिसलाई फोन गरी त्यो घटना भनिरहेको छ।
सुनात नहीं क्या?
हेलो, नमस्कार सर।
नमस्कार भाइ।
काठमाडौँको पुरानो बिल्डिङमा मानव बेचबिखन हुँदैछ सर, छिटो आइहाल्नु।
ल भाइ, पख म आउँदैछु।
3।
भोलि बिहान 8 बजेतिर पुलिस र जासुस बीच भेटघाट हुन्छ।
नमस्कार सर।
नमस्कार भाइ। भाइ, तिमीले हामीलाई कल गरेको थियो?
हो सर।
त्यो मान्छेहरू कहाँ छ?
त्यो मान्छेहरू त्यही बिल्डिङमा आज रात 8 बजेतिर आउँछ।
ल भाइ, खबर दिएमा धन्यवाद।
Hello sir.
Hello.
यहीँ केटा हो त्यो सर, राम्रो काम यसलाई दिनु है।
हुन्छ, चिन्ता नलियोस्, यसले धेरै राम्रो काम दिन्छु म। अब यो मेरो केटा भइहाल्छ।
हजुर।
ल त्यो त त्यो क्याफे रहेछ नि त्यो एउटा, त्यहीँ गएर 5 मिनट पर्ख, म आइरहेको छु। ल त्यो पैसा दिइहाल्छु।
धन्यवाद सर। यस्तो कुनै अझै काम होला भने मलाई इन्फर्म गर्नु होला है।
हुन्छ, म गरिदिन्छु।
ल बाई बाई।
किन्ने र बेच्ने मानिसलाई अब पुलिसले समात्छ।
सर, यही मान्छे हो।
ल
के भयो त?
हेर्नु भाइ, हामीलाई खबर पाएको छ कि यो बिल्डिङमा मानव बेचबिखन भइरहेको छ। त्यसो भए हामीहरू थानामा लिएर तपाईँहरूलाई सोधपुछ गर्छौँ। ल हवलदार, यिनलाई हत्केला लगा।
होइन सर, हामीले त्यस्तो मान्छे त कहाँ हामी बाहिर
ले भाइ, हामीहरूलाई त्यहाँ थानामा लिएर सोधपुछ गर्छौँ नि त।
कुन थानामा लिएर आउनु तपाईँहरू?
काठमाडौँ।
ए ल हुन्छ।
ल हवलदार, हवलदार हत्केला लगा न छिटो
अनि त हामी त केही गरेकै छैनौँ त।
ल पक्नु सर,
यिनीहरूलाई। ल
केही पनि गरेको छैन सर।
ए भाइ, सबै थाहा भइहाल्छ नि त सोधपुछ गर्दा।
कहाँ केही गरेको छैन।
अब त थाहै भइहाल्छ।
पक्नु पक्नु।
ल हत्केला लगाउनु, छिटो छिटो गर न।
एउटा एउटा
विश्वास गर्नु सर, केही गरेको छैन त अनि किन।
ल भाइ, जे पनि भन्नु छ थानामा गएर भन्नुहोस्।
ल ल हुन्छ।
ल
ल हवलदार, ल ल ल
ल
ल
ल
ल ल भाइ। भाइ, तिमीहरू त्यो क्राइम साँच्चीकै गरेछौ?
छैन सर,
गरेको छैनौँ साँच्चीकै।
साँच्चीकै हो र?
हो,
हामी साँच्चीकै गरेको छैन तिमीहरू?
गरेको छैन।
गरेकै छैनौँ।
झुटो बोल्छौ?
बोल्दैन हामी, झुट कहिले बोल्दै बोल्दैन त।
हामीहरूसँग त एभिडेन्स छ,
एभिडेन्स छ भने हेराइदिनु,
हेराइदिनु।
अनि हेराइदियो भने।
पहिला हेराइदिनु न।
ल भाइ, त्यो एभिडेन्स लिएर आऊ त।
ल दाइ हिँड्नु त, हिँड्नु दाइ। ल बस्नु बस्नु दाइ, त्यहीँ बस्नु त।
भाइ, त्यो एभिडेन्स हेराउ त।
हो ल सर, सुनियोस् म। ल सर, यिनीहरूलाई हेराउनु त, अहिले हेराउनु त।
ओ भाइ, तिमीहरू त अहिले झुटो बोलिरहेको छ।
ल हेर्नु त,
हेर त, तिमीहरूको यहाँ त पुरै एभिडेन्स छ।
80 लाखमा तपाईँहरू बेच्नु किन्नु।
80 लाखमा किनबेच एउटा मान्छेलाई, एउटा सानो केटाले तपाईँले गर्नुभयो तिमीले? तिमीहरू त धेरै क्राइम गरिसकेको छ भाइ।
सरी सर,
सरी
सरी भन्न सकिन्छ? यो सरी हो? यो केटालाई किनबेच गर्न सरी भन्न सक्नुहुन्छ?
सर, बन्द गर्नु त।
सरी भन्नेमा के हुन्छ?
ल सर,
मानव बेचबिखन यस्तो अपराध हो।
सर सर सुन्नु त, सोध्नु को किन्ने र बेच्ने, बेचेको भाइलाई पनि ल्याउनु यहाँ, सोधपुछ गर्ने त्योसँग।
ल भाइ, किन्न र बेच्ने मान्छे को हो? तपाईँ हो
म चाहिँ बेच्ने मान्छे हो।
बेच्ने मान्छे हो? कतिमा बेचेको?
भन्न छिटो।
अनि तपाईँ किन्ने मान्छे हो? कतिमा किन्नुभयो, बेच्नुभयो?
80 लाखमा
तपाईँको छोरा छैन, अरूको छोरालाई डर लाग्दैन किन्न?
तपाईँको छोरा छैन?
गल्ती भयो।
गल्ती भयो, गल्ती भन्न सक्नुहुन्छ?
ल भन्नु त अहिले, ल भन्नु त, त्यो छोरा कहाँ छ सानो भाइ, भन्नु छिटो।
यस्तो ठुलो दण्ड गर्नुभएको छ।
त्यो चाहिँ यो बिल्डिङको सामने हुन्छ नि, जो अगाडि कार छ, त्यहीँ राखेको छु म त्यसलाई।
ल यहीँ बस्नु, म त्यो केटालाई लिएर आउँछु अनि तपाईँहरूलाई सोधपुछ गरेर तब केही निर्णय आउँछ।
तपाईँहरू त के भनौँ अब, भन्न सक्दिनँ। ल त्यो पैसा झिक्नु, त्यो यता त्यो पैसा हो।
हुन्छ? ल
ल त्यो छिटो
पहिला खोल्नुपर्छ नि त।
ल पक्नु, म आउँदैछु सर।
खोल्नुपर्छ हामीहरूलाई अहिले खोल्नु। ल
सर पक्नु, म त्यो भाइलाई लिएर आउँछु अनि फेरि पैसा वैसा निस्काउने।
ओ केटा अरे साला
ल सर, यही केटा हो।
हजुर, म केही गरेको छैन।
ओ भाइ, नडराउ नडराउ नडराउ।
हजुर, हजुर, म केही गरेको छैन।
ओ भाइ, चुप चुप लगाएर बस्नु, चुप लगाएर। हामी केही पनि गर्दैनौँ।
ल यो कपडा तल राख त त्यहाँ।
तल राख्नु। के हो के भाइ त्यो कपडा त?
यो कपडाहरू हो सर।
ल हेर त भाइ, यो मान्छेहरूलाई, यो मान्छे त तिमीलाई ल्याएछ, के भन्न ल्याएछ?
हजुर, यो मान्छेले काम गर्नलाई।
काम गर्नलाई?
अनि हेर त भाइ, यो मान्छेले तँलाई बेचिदिएको छ, 80 लाखमा बेचिदिएको छ। हो। अब भन त तिमी, अब त्यसले काममा लगाइदिन्छु भनेर बेचिदिएको छ। यस्तो अब काम गरेछ भने अब तिम्रो बुबा अब कस्तो हुनुहुन्छ, रुन थाल्नुहुन्छ। अनि भन त सर।
हजुर, यो धेरै ठुलो काण्ड गरेछ। मेरो जीवनसँग धेरै अन्याय गरेछ यसले।
ल अब सर
ल भाइ, तिमीहरू यही केटालाई बेचेछौ?
म त यसलाई किनेको छु।
किनेछौ, यो केटालाई बेचेछौ? अब हेर्नुहोस्, तपाईँहरूलाई अब के गर्ने?
हाय भाइ,
यति ठुलो अपराध गर्नु भइरहेको छ तपाईँहरू,
फाँसीको सजाय दिने कि थुन्न सर?
यति ठुलो अपराध गर्नु भइरहेको छ।
यिनीहरूलाई 5 वर्षको जेल कैद गरिदिने।
ल भाइ, तिमी त्यो पैसा झिक्छौ अहिले, बरामद गर्नुपर्छ नि तल।
पैसा निस्काउ त अहिले। ल पख पख, यति मन
ल कुन त भाइ, ल पैसा
पैसा झिक, पख्नु अहिले।
अहिले बस्नु। ल पैसा दिन्छु, पैसा गरम छ केटाहरू।
ल हेराउने, यो समाजमा हेराउने, यो मानव बेचबिखनलाई हतकडी लगाएछ भनेर
मानव बेचबिखन गर्ने मान्छेले यस्तै गर्नुहुन्छ।
सजाय हुन्छ। ल अब सर यिनीहरूलाई म जेलमा लगेर छु।
ल
अनि यो भाइलाई तपाईँले सम्झाउँदै गर्नु,
यिनीहरूलाई जेलमा ढुक्नुहोस् अहिले भाइ। अब यो भाइको बुवा आमासँग म कल गरेर कुरा गर्छु।
खबर गर्छु। ल हेर्न, यसको बुबाको नम्बर छ हो।
ल भाइ, अनि तिमी कसरी ल्यायो यसलाई, यो केटालाई कसरी भनेर
म फकाइ फुस्लाइ लिएर आएँ।
फकाइ फुस्लाई यस्तो गर्नुपर्छ र?
हजुर।
ल ठिक छ सर, यिनीहरूलाई म लगिरहेको छु।
ल यसलाई यिनीहरूलाई रोक,
ल यो सर समात्नु।
आन लगेर आन, टाँगा मार। ए ए रोकिएर
ल सर, अब त म तिनीहरूलाई जेलमा राखिदिएँ।
ल ठिक छ, ल ल ल ल भाइ,
ल अब यो ल सर, योसँग सोध्ने, यसको बुबाको नम्बर अनि यसको बुबालाई यहाँ बोलाउने, अनि यसलाई पनि भोलि यसको घर पुर्याइदिने, यसको बुबालाई सम्झाएर।
ल ल ल राम्रो राम्रो, ल राम्रो, ल लमर
ल भाइ, आफ्नो बुबाको नम्बर देऊ त
98 550
ल
सर, डायल गर्नु।
56 40 55।
ल भयो।
ल सर, ल भाइ, तिम्रो बुबाको नाम के हो?
अशेश्वर सेवानी।
ल ठिक छ।
ल हवलदार बात गर त, बात भाइ।
ल हेलो, तपाईँ अशेश्वर बोल्नु भइरहेको छ?
हजुर। हजुर।
ल तपाईँ आफ्नो छोरालाई काममा पठाउनु भएको थियो?
हो।
ल त्यो काममा पठाएको छैन। ल आउनु काठमाडौँ थानामा, हामी यहीँ कुरा गर्छौँ, छिटै आउनु।
ठिक छ हजुर। अँ। के भयो सर?
के भयो? ल बस्नु, अहिले बस्नु, केही हडबडाउनु होइन, केही बात छैन।
तपाईँको छोरो हो यो?
तपाईँको यो छोरो हो?
चुप नरौ नरौ, चुप चुप चुप।
ओ भाइ, ओ भाइ, नरौ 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 न नरौ, हेर्नुहोस् न,
नरौ नरौ नरौ, हेर्नु अब हेर्नु, तपाईँ आफ्नो छोरालाई काममा पठाउनु भएको थियो, अनि यसलाई काममा लगेको छैन, यसलाई त लगेर त्यसले बेचिसकेछ, 80 लाखमा बेचिदिएको छ।
हजुर। त्यसको नाम के छ त्यो मान्छेको बेचेको?
त्यो मान्छेको न
त्यो मान्छे तपाईँको घरमा आएको थियो, ल अलैमा लगेछ के तपाईँको छोरोलाई?
अँ, त्यसको नाम नितेश थियो, त्यही मान्छे हो,
हो हो
कहाँ घर थियो त्यसको?
त्यही महेन्द्रपुर।
महेन्द्रपुर।
हजुर
ल
तपाईँको गाउँको नै हो?
हो, छिमेकी हो मेरो।
अब त म तिनीहरूलाई थुने यो आज रात, अनि र म तिनीहरूलाई राति थुने थिएँ र आज जेलमा राखिदिन्छु तिनीहरूलाई। अब तिनीहरूलाई 5 वर्षको कैद गरिदिएछु। अनि आफ्नो छोरालाई घर लग्नु, अनि घर लगिसकेपछि म तपाईँलाई एकछिन यसलाई बाहिर राख्ने, अनि तपाईँलाई सरले अहिले एकछिन सम्झाउनुहुन्छ, त्यस्तो त्यस्तो अपराधहरू नगर्नु। ल ठिक छ।
ठिक छ हजुर,
ल अब त यस्तो यस्तो मान्छेहरूलाई नगर्ने, अनि यही मान्छेले तपाईँको छोरालाई खबर गर्यो हामीलाई, अनि हामीले यसलाई समात्यो।
धन्यवाद बाबु।
यस्तो मान्छे भयो भने समाजमा धेरै विकास हुन्छ के, यही मान्छेले भनेको छ।
ल सर सम्झाउनु त यसलाई। ल भाइ तिमी जाऊ त त्यहाँ बस त।
3।
हेर्नु भाइ, कसैको लहालैमा नपर आफ्नो छोराछोरीलाई नपठाउनु कुनै ठाउँमा, पैसाको लोभ नहेर्नुहोस्। अनि
कुनै काम पर्यो भने आफू नै त्यसलाई लगेर पुर्याउने, त्यो कुनै मान्छेको भरमा नछोडिदिने, यस्तो यस्तो किसिमको अपराधहरू धेरै विश्वमा फैलिसकेको छ।
रुकना हो,
त्यसैले अब रहनुहुन्छ।
तपाईँ सावधानीपूर्वक रहनुहोस् के।
हुन्छ।
ल आफ्नो छोरालाई अब घर लग्नु।
अनि यो खबर पुगाउने मान्छेलाई धेरै धन्यवाद दिइहाल्नुहोस्।
धन्यवाद बाबु।
यिनीहरूले त हार्दिक हार्दिक धन्यवाद दिनुपर्छ यस्तो यस्तो मान्छेहरूलाई।
धन्यवाद बाबु।
ल भाइ,
धन्यवाद सर।
ल धन्यवाद।
धन्यवाद सर।
ल तपाईँले अब घर जाने अनि धेरै काम।
हामीहरू तपाईँलाई कुनै प्राइज मिलोस्।
ल हुन्छ भाइ, ल अब घर जाऊ।
ल भाइ, ल ल यस्तो काम।
नमस्कार सर।
ल नमस्कार भाइ, नमस्कार। नमस्कार, मेरो नाम चाहिँ परशुराम कुमार सहनी हो। मेरो गाउँ घर चाहिँ पर्सा जिल्लाको पटेवा सुगौली गाउँपालिका वार्ड नम्बर 3 महेन्द्रपुर टोलमा पर्छ। मानव बेचबिखन चाहिँ यस्तो सामाजिक अपराध हो जुन अहिले विश्वभरमा फैलिरहेको छ। धन्यवाद।
मेरो नाम चाहिँ अनिल कुमार साहु, म चाहिँ पर्सा जिल्लाको पटेवा सुगौली गाउँपालिका वार्ड नम्बर 3 महेन्द्रपुर टोलमा बस्छु। यो चाहिँ मानव बेचबिखन चाहिँ अहिलेकै समाजको सबभन्दा नराम्रो विकृति बनेको छ। त्यसले हटाउन हामी र हाम्रो समाज मिलेर त्यसरी नै हटाउन सकिन्छ हामी। धन्यवाद।
नमस्कार, मेरो नाम अरविन्द कुमार शाह हो। म पर्सा जिल्लाको पटेवा सुगौली गाउँपालिका वार्ड नम्बर 3 महेन्द्रपुर टोलमा बस्छु। धन्यवाद।
मेरो नाम अक्षेश्वर कुमार सोनी, म पर्सा जिल्लाको पटेवा सुगौली गाउँपालिका वार्ड नम्बर 3 मा बस्छु। वास्तवमा भन्नुपर्दा समाज मानव बेचबिखन सामाजिक अपराध हो। धन्यवाद।
नमस्कार, मेरो नाम सुनिल कुमार शाह हो। म पर्सा जिल्लाको पटेवा सुगौली गाउँपालिकाको वार्ड नम्बर 3 महेन्द्रपुर टोलमा बस्छु। मानव बेचबिखनलाई हटाउन हामीले समाजमा विभिन्न किसिमका जनचेतना फैलाउनुपर्छ। शिक्षाको माध्यमबाट त्यसलाई रोक लगाउनुपर्छ। धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ मुकेश कुमार सहनी हो। म पटेवा सुगौली गाउँपालिका वार्ड नम्बर 3 महेन्द्रपुरमा बस्छु।
नमस्कार, मेरो नाम चाहिँ नितेश कुमार शाह हो। मेरो घर चाहिँ पर्सा जिल्लाको पटेवा सुगौली गाउँपालिकाको वार्ड नम्बर 3 महेन्द्रपुरमा पर्छ। मानव बेचबिखन एउटा चाहिँ ठुलो सामाजिक अपराध हो जुन चाहिँ विश्वभरि नै फैलिरहेको छ। मानव बेचबिखनमा परेको व्यक्तिले ठुलो कष्ट झेल्नुपर्छ, जस्तै कि आफ्नो नातेदारसँग भेटघाट गर्न सक्दैन, विभिन्न किसिमका नराम्रो काम गर्न बाध्य हुन्छन्। धन्यवाद।
नमस्कार, यो भिडियोमा तपाईहरूलाई कुनै नराम्रो शब्द सुन्नु भएकोमा माफ गरिदिनु होला।
धन्यवाद।